जगत गुरुदेव जय गुरुदेव जगत गुरुदेव जय गुरुदेव जगत गुरुदेव जय गुरुदेव।
यो हामी माइक लिएर म गर्न चाहन्छु भन्छौँ, यसको अर्थ आजसम्म लागेको छैन। गर्न चाहनुभयो बल्ल, अब गर्ने कहिले? जगतगुरु महाराज आउनुभयो, म दोसल्ला उडाउन चाहेँ भन्ने भयो जस्तो भयो। उडाइसकेको छ, म चाहन्छु, चाहँदैछु बल्ल, गर्ने कहिले? यहाँले गरेको कुरा गरे भन्नु पर्यो, म अब भन्छु भन्नु पर्यो। गर्न चाहन्छु भन्दा त चाहना बल्ल भयो, गर्ने कहिले हो कहिले? सबै नेताको भाषण यस्तै हुन्छ। हाम्रो विक्रम बाबु पनि त्यही गर्न चाहन्छु भन्नु, कता गर्न चाहनु, गर्छु भन्नु नि। म स्वागत गर्छु, म दोसल्ला उडाउँछु, म चाहन्छु, अब बल्ल चाहँदैछु, अब पालो कहिले आउने? फेरि म गर्छु भन्नुपर्छ हो कि होइन? म गर्छु, अब भाषण गर्छु, म बाटो बनाउँछु, म यसो म बनाउन चाहँदैछु भन्दा त कहिले बन्ने? यो पालो त बन्ने रहेन, चाहना बल्ल भइरहेछ, कहिले हो कहिले बन्ने? यहाँले म गर्छु, म स्वागत गर्छु, म स्वागत गर्न चाहन्छु अरे। ल अब बल्ल चाहँदै हुनुहुन्छ, गर्ने कति घन्टा पछाडि स्वागत त थाहा छैन, मेरो त बाटो थुप्रो छ जानु। त्यस कारणले शब्दहरूबाट ध्यान दिएर बोल्नुपर्छ। तीर्थमय नेपाल जननीको अब थोरै बोल्छु आज। मैले तपाईँलाई कि चर्मण्डवतीको महिमा कति बताएँ, महाकालीको बताएँ, मल्लिकार्जुनको बताएँ, गोकुलेको बताएँ, सारा तीर्थको बताएँ, सायद तपाईँलाई कण्ठस्थ भएको छ। फेरि काम पाइनस् बुहारी पोख्दै उठाउँदै भने जब अस्ति पनि त्यही भनेको, आज पनि त्यही भन्दा त पोर्कै कुरा हुन्छ। अब नयाँ कुरो भन्नु पर्यो। आज शिवरात्रि, आज के हो? यो बडा विचित्र शब्दको झगडा परेको छ यहाँ। यो तपाईँहरू पढे लेखेका पनि हुनुहुन्छ होला नि, यहाँ यता नेताजीहरू त पढेकै हुन्छन्। त यो शिवरात्रि बिल्कुल झगडा पर्ने शब्द छ यहाँ। रात्रि भनेको अँध्यारो, शिव भनेको उज्यालो। रात्रि भनेको अँध्यारो हो कि होइन? हो कि होइन? खोइ बोलेको। अनि शङ्कर शिवम कल्याणम ददाति इति शिव, शिवम कल्याणम ददाति इति शिवदम। शिव भनेको के हो? कल्याण। सम कल्याणम करोति इति शङ्कर। शङ्कर भनेको कल्याण हो। कल्याण भनेको के हो? आनन्द हो। आनन्द भनेको के हो? भगवान हो। वेदले भन्छ, वेदले के भन्छ भने आनन्दो ब्रह्मेति विजानात् आनन्दाध्याय खल्लिमानि भूतानि जायन्ते आनन्देन जातानि जीवन्ते आनन्दम प्रयन्त विसंविसन्ते तत् ब्रह्म तत् विजिज्ञास्वस्स भन्छ। त्यसले हामी सबैले संसारका मानिसले खोजेको के हो? के आनन्द। यो बच्चालाई वनभोज खान जान मन लाग्यो, आमा मलाई पैसा देऊ पैसा देऊ भने आमाले 500 दिने, छोरो कति खुसी हुन्छ? हुँदैन? कति खुसी हुन्छ, बुरुक बुरुक नाच्छ, पैसा पाएँ आज पिकनिक जाने हो, वनभोज खान जाने हो भन्छ, बुरुक बुरुक नाच्छ, कति आनन्द आयो, कति आनन्द। अघि पैसा नआउँदा दुःख त्यो पाएपछि आनन्द आयो। अब यो पैसा पाएको आनन्द कति घन्टा बस्छ? जीवनभरि बस्छ? 500 पाएको खुसी जिन्दगीभरि बसिरहन्छ कि हिँड्छ? अलिक कम बोल्नुहुन्छ, हिँड्छ नि त मुला। 500 पाएको आधा घन्टा फेरि घटिजान्छ। अब एउटा मान्छेलाई भटभटे किन्न मन लाग्यो, राम्रो राम्रो बुर्र बुर्र त्यो कानी मोटरमा कुदाउँदा क्या स्वाद आउँछ यो ठाडो उकालामा, भट्टट्टट्ट गर्छ, भटभटे किन्न मन लाग्यो। ऋण पान गरेर बाख्रा भैँसी बेचेर भटभटे किनो, भटभटे नपाउन्जेल कति रहर थियो, आम्मा आम्मा आम्मा, भटभटे एक महिना कुदाएपछि वाक्क लाग्न थाल्छ, हो कि होइन? अस्तिको चाहना अब छैन। यो भटभटे के, अब त गाडी एकदम मेयर साहबको त चिल्लो गाडी किन्न पाए क्या स्वाद आउँथ्यो, छ कि छैन गाडी? छैन। त्यस्तो गाडी फेरि नभएको कुरा भन्नु बर्बाद छ, किनभने मेयर साहबको गाडी नहुने कुरै छैन, सबै हुन्छ। अनि त्यस पछाडि ठ्याक्क त्यो गाडीमा सर कुद्न पाए क्या स्वाद आउँथ्यो भन्छ भटभटे उहाँहरूले। अब त्यो गाडी किनेपछि अलिक दिन 6 महिना पछि यो गाडी पनि हेलिकप्टरै किन्न पाउन्थ्यो भन्छ। अरे जति कुरो तपाईँ पाउनुहुन्छ त्यो कुरो पाएपछि घट्छ के होला?
हो कि होइन? ओ डाँडामा घर थियो, गोकुलेमा घर बनाउन पा भएर कति रहर लागेको, कति रहर लागेको, गोकुलिया घर बनाएको। अलिक दिनमा चाहिँ आएँ गोकुलिया क्या महेन्द्रनगरतिर के धनगढीतिर बनाउन पा हुन्छ, ल त्यता सरौँ भन्ला। अब धनगढीमा बनाइयो, यसो खर्च पानी आउन थाल्यो। होइन काठमाडौँमा बनाउनु पा राजधानी हो, केन्द्रीय राजधानी, त्यहाँ मजा आउँथ्यो, काठमाडौँमा बनायो। अब छोरा नाति गयो अमेरिका, अस्ट्रेलिया, क्यानाडा, होइन उतै पो एउटा घर किन्न पाउँदैन। यस्तो यस्तो अपराधी मान्छे छ, खालि आशा, खालि आशा। यसलाई आनन्दको अन्त्य हुँदैन। आज आनन्द पायो भोलि मर्छ, अनि फेरि आनन्द पायो फेरि मर्छ, अहिले आनन्द पायो फेरि मर्छ। अब के गर्ने? यस्तो आनन्द होइन, हामीले खोजेको अर्कै आनन्द हो। त्यो हो भगवान हो, त्यो हो शिव हो। शिवम कल्याणम ददाते, शिवम आनन्दम ददाते। शिवले आनन्द दिन्छ, संसारले आनन्द दिँदैन। हो कि होइन? रात्रि भनेको हाम्रो जिन्दगी हो। रात्रि भनेको तपाईँ हामी हौँ। हाम्रो जीवन रात्रि जस्तै छ, हो कि होइन? कामम क्रोधम तथा लोभम, काम क्रोध भयम चापी मोह लोभ मथो रज, जन्म मृत्यु कार्पण्यम शोकस्तन्द्रा क्षुधा तृषा, तृष्णा लज्जा जरा दुःखम विषादो हर्ष एव च एभिर्दोषै समायुक्तो सजीव इति कथ्यते। काम क्रोध लोभ मोह दम्भ पाखण्ड रिस ईर्ष्या डाहा क्रोध घमण्ड,
अहंकार।
तृष्णा लज्जा जरा दुःख, तृष्णा विषाद हर्ष सुख दुःख, यति धेरै 15-20वटा कुराले घ्राप्पै जकडेकोलाई मान्छे भन्छन्, मनुष्य भन्छन्, जीव भन्छन्। यो कुरा नभएकालाई भगवान भन्छन्। हामी कहिल्यै हुन सक्दैनौँ। काम क्रोध लोभ मोह दम्भ पाखण्ड घमण्ड मद मत्सर उपाधिको दम्भ हामीमा रहिरहन्छ। जस्तै मेयर साहेबको उपाधिको घमण्ड हुन्छ, नरिसाउनु। उहाँलाई इन्सपेक्टरको दम्भ हुन्छ, अलिक सानो पुलिसलाई मलाई भन्नुहुन्छ उहाँ, उमेर सानै भए पनि अब हाकिम हो नि त, हाकिमको त्यो अलिकति चढ्छ नि त भूत प्रेत। खालि त्यो उपाधिको घमण्ड प्रत्येक प्राणीमा हुन्छ। ममा पनि होला नि जगद्गुरुको घमण्ड, तपाईँहरूले देखेको छ कि छैन? छैन होला। कहाँ यति सधैँ सोफामा बस्छ जगद्गुरु, कहाँ युद्धको सिंहासन छत्र चम्बर हुन्छ, तर त्यो मेरो प्राय कम प्रयोग गर्छु। यस कारणले प्रत्येक मानिसमा उपाधिको दम्भ हुन्छ, उपाधिको घमण्ड हुन्छ, त्यो मनुष्यमा हुन्छ, भगवानमा हुँदैन। वेदले भन्छ भगवान कस्तो हुन्छ? अपहत पापमा बिजोरो विवृतो विश्वको विजिगत्सो पिपासा सत्य काम सत्य संकल्प स ब्रह्म त्यो भगवान हो। के भनेको त्यो वेदमा? यो तपाईँका कुरा त हामी गीत गाए जस्तै लाग्यो महाराज भन्नु होला नि फेरि। यो वेदको मन्त्र हो, यो उपनिषदको मन्त्र हो। यसले भन्छ अपहत पापमा, भगवानमा पाप आत्मा हुँदैन, पाप हुँदैन भगवानमा, पाप रहित हुन्छ भगवान। अपहत पापमा बिजोरो, जरो भनेको बुढो हुनु, बुढो हुँदैन भगवान। तपाईँले हाम्रा हिन्दूका भगवान कोही बुढो यस्तो देखेको छ? 81-82 वर्षका बुढा कृष्ण देख्नुभएको छ आजसम्म फोटोमा? खोइ 82, 80, 100 वर्षको मर्न आँटेको यसो लट्ठी टेकेर हिँडेको कृष्ण देखेको छ काहीँ? राम देखेको छ? बुढो शिव देखेको छ? बुढो विष्णु देखेको छ? बुढी देवी देखेको छ काहीँ? मर्न आँटेकी बुढी देवी परेको हिँड लाग्ने छैन। अपहत पापमा बिजोरो विमृत्यु, मृत्यु रहित हुन्छ भगवान, हामी मर्छौँ। विमृत्यु विश्वको, हामीमा छोरो मरो, बुहारी मरो, स्वास्नी मरो भने यहाँ रुन्छौँ। भगवान श्रीकृष्णका 56 कोटी यदुवंशी, 56 करोड कति अरे? हामी जम्मा कति 2-3 करोड छौँ। 56 करोड भाषा फुसुक मरे। कृष्णले ठुलो ठुलो हेर्नुभयो, के कृष्णले खिच्च परेको मुरुन चाहिँ मुख लाउनु भयो, मेरो बुढी मरी अब म पनि यही समुद्रमा हाम पालेर मर्छु भन्नुभयो कृष्णले कहिल्यै? के भन्नुभयो? सुनेको छ काहीँ? अपहत पापमा बिजोरो विमृत्यु विश्वको, भगवानमा शोक हुँदैन। पिपासा अपिपासा, पिपास भने प्यास, भोक, तिर्खा, प्यास भगवानमा हुँदैन। सत्य काम, उसले जे सोध्छ उसको सत्य मात्रै सोध्छ, असत्य सोध्दैन। सत्य काम, सत्य संकल्प, उसले जे चिताउँछ उसले संकल्प गर्दा जगत खडा हुन्छ। अब यो ब्रह्माण्ड बनोस् भन्दा बन्छ, ब्रह्माण्ड प्रलय भन्दा हुन्छ। तपाईँले यो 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 फलानाको घर लडिहालोस् भन्दा लड्छ? के बन्दुक हान्नुभयो, ढुङ्गै हान्नुभयो कि डोजर ल्याउनु भयो? त भगवान्लाई न डोजर चाहिन्छ न केही चाहिन्छ। भगवानका 56 करोड परिवार थिए। 56 करोड कति अरे? 56 करोड। के भगवान एमसिसी माग्न अमेरिका जानुभयो? मेरा जनतालाई 55 करोड चाहियो मलाई भनेर बाटोघाटो खोलो बनाउँछु भनेर भिक्षा माग्न कृष्ण जानुभयो? यस कारणले जो भिखारी हुन्छ, स्वभावैले नीच हुन्छ, अकर्मण्यता हुन्छ, त्यो जीव हो। भगवान सर्वज्ञ हुन्छ, परिपूर्णतम साक्षात श्री कृष्ण भगवान स्वयं असंख्या ब्रह्माण्डपति गोलोके धाम निराजते। भगवान कृष्णका भुत्ला भुत्लामा यस्ता कयौं ब्रह्माण्ड झुन्डेका छन्, कयौं ब्रह्मा विष्णु महेश्वर झुन्डेका छन्, त्यसलाई भगवान भनिन्छ। यस कारणले भगवान त्यस्तो हुन्छ, जीवात्मा यस्तो हुन्छ। अब यहाँ विपरीत धर्मवाला छ, शिव एउटा, रात्रि अर्को। रात्रि भनेको अज्ञान, शिव भनेको ज्ञान। यो संसार अज्ञान हो, रात्रि हो। यो संसार मरेको मुर्दा बसेको जगत हो। काम क्रोध दम्भ पाखण्ड घमण्डले ग्रसित भएको संसार हो। यसमा शिवको प्राकट्य भएको दिन हो, अर्थात् ज्ञानको कल्याणको उदय भएको दिन हो। भगवानकी एउटी शक्तिको नाम हो कल्याण, अर्को शक्तिको नाम हो कृपा। परास्य शक्ति विविधैव श्रूयते स्वाभाविक ज्ञान बलक्रिया च न तस्य कार्यं करणं च विद्यते। भगवान सर्वशक्तिशाली हुन्छ, कारण उस परमात्माले तपाई हामी जस्ता मूर्ख मनुष्य, अज्ञानी मनुष्य, जड विचार भएका मनुष्यहरूमाथि कृपा गर्न, कृपा शक्ति, करुणा शक्ति, कल्याण शक्ति, शिव शक्तिको प्राकट्य भएको दिन भएको हुना रात्रि भनेको दिन हो के? भरे 12 बजी रातितिर धोप बालेर बस्छौँ क्या, दिउँसो बाल्ने हो, अँध्यारो हो कि होइन? या निशा सर्वभूतानां यस्यां जागर्ति संयमी यस्यां जागर्ति भूतानि सा निशा पश्यतो मुने, गीता भगवान भन्नुहुन्छ। जसलाई तपाईँ दिन भन्नुहुन्छ सन्तहरूले रात्रि भन्छन्, जसलाई तपाईँ रात्रि भन्नुहुन्छ या निशा पश्यतो मुने, त्यो रातिमा सन्तहरू हेर्छन् अरे यसरी संसार। वाह, यो संसारमा कस्ता कस्ता मान्छे के के गर्छ, सन्तहरू यसरी हेर्छन् अरे। या निशा पश्यतो मुने, रात्रि संसारीको रात्रि साधुको दिन हुन्छ, साधुको दिन संसारीको रात्रि हुन्छ भनेको छ। काले आज अज्ञान, अन्धज्ञान, जड वस्तुको विनाश गरेर ज्ञानको प्राकट्य भएको दिन हो, शिव ज्ञान पनि हो। त्यस कारणले ज्ञानम सन्यास लक्षणम, सन्यासीले शिवलाई मान्छन्, सन्यास भनेको ज्ञान हो। ज्ञानम सन्यास लक्षण, ज्ञान नै सन्यासको लक्षण हो। त्यसले ज्ञानको उदय भएको दिन हो। काम्यानाम कर्मणाम न्यासम सन्यासम कवयो विदु। सन्यास कसलाई भनिन्छ? यहाँ टुप्पी काट्ने, गेरुवा वस्त्र लाउने, यस्ता मेरा जस्ता वस्त्र लाउने हुँदैन। तपाईँ सबै सन्यासी। कतिखेर ज्ञान लक्षण, जब ज्ञानले परिपूर्ण हुनुहुन्छ नि सन्यास। त्यस कारणले यस्ता अमलात्मा, पुण्यात्मा, दिव्यात्मा हजुरहरूलाई मेरो धेरै धेरै सम्मान अभिनन्दन छ। मैले अझै दर्शनको क्रममा हिँडेको, म औपचारिक कार्यक्रममा हुने हिँडेको नि मेयर साहबले साह्रै माया गर्नुहुन्छ। यहाँ कहिले कोही भन्नुहुन्छ मलाई नि प्रमुख अतिथि, अघि बिहान म त प्रमुख अतिथि बन्न आएको होइन भनेको, होइन होइन भनेर म मल्लिकार्जुन धाममा पुगेर हिँड हिँड भन्नुभयो। म अघि पूजापाठ बाँकी थियो, त्यो सकेर फेरि आज शिवरात्रि खानु भएन दाल भात, यसो के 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 तरुल सरुल खाइयो, आलु सालु, अब भरे के के हुने हो, चिसो लागेर बिरामी हुने हो कि थाहा छैन, यस्तै उस्तै छ। हजुरहरूले माया गर्नुभयो, सबैलाई भगवानको कृपा होस्, कल्याण होस्, प्रभुको अनुग्रह हो। भगवान भूत भावन करुणा वत्सल शिवको अनन्त अनन्त अपार कृपा यहाँहरूमाथि वर्ष्योस्। यो गोकुलेश्वर धामलाई दिव्य धाम बनाउनु पर्छ। अहिलेका मन्दिर नदिए अर्का मन्दिर देलान्, अर्का राम्रा मान्छे आउलान्, आस्तिक मान्छे आउलान्, कहिले नास्तिक आउँछन्, यही हो संसार। यहाँले आस्तिक आएको दिन हाम्रो गोकुलेश्वर धामको विकास अवश्य हुन्छ। सबैजना लाग्दा भइहाल्छ नि, हाम्रो देश हो, यिनी हाम्रै नेता हुन्, फेरि भोट माग्न यी आउँछन्, आउला भोट माग्न भन्नुपर्छ के? यहाँ पैसा लिएर आऊ अनि मात्रै भोट दिन्छु भन्नुपर्छ। 5-10 करोड हाल्दै भने त भएमा गोकुले बनिहाल्छ नि, बन्दैन, मेले मेले झ्वाइँ हुन्छ। यस कारणले ती माथि माथिका ठुला ठुला मान्छे आएका दिन भन्नु होला, पैसा ल्याऊ अनि मात्रै हाम्रो गाउँ छिर भनेपछि खुरुक्क पैसा लिएर विकास लागि उहाँको हातमा दिन्छन्, विकास भइहाल्छ। अब हामीसँग त छैन, चाबी त छ नि त, हामीसँग पनि छैन। एकपल्ट यो मल्लिकार्जुन गाउँपालिकामा निर्दलीय गाउँ घोषणा गरेको थियो कहिले हो? सुन्दै थियौँ, निर्दलीय, यहाँ कोही कम्युनिस्ट काङ्ग्रेस छिर्न नपाउने प्रतिबन्ध। त्यसले तपाईँहरूले यहाँ कोही छिर्न नपाउने भन्नु त पैसा आइहाल्छ नि। किन अब चुनाव आएको छ, चुनावमा त पैसै चाहियो। त्यति माथि माथि ठुला ठुला बडा बडा छन् नेता पैसावाला, करोडौँ करोडौँ भेला गरेर बसेका, तिनले 1-2 करोड 4 करोड हाल्छ भइहाल्छ। यहाँले यस्तै यस्तै छ, बुद्धि त अरू उपाय छैन हाम्रो, अरू कहाँ हामीसँग छैन। यसै यसै गरौँ र यो सबैको उन्नति कल्याण हो। यति भन्दै म धेरै समय उहाँ हाम्रो वडा अध्यक्ष चाहिँ कति कुर्ली कुर्ली धेरै भन् धेरै भन् भन्नुहुन्थ्यो। अब अहिले समय छैन, यतिमै विश्राम गर्छु। सबैको कल्याण हो। शिवरात्रि महापर्वको, शिवरात्रि महापर्वको।
यो गाेकुलेश्वर मेला शताब्दी पुरानो ऐतिहासिक मेला हो र यस वर्षको मेलालाई हामी झन ऐतिहासिक भन्न चाहन्छौँ, किनकि नेपालका ऐतिहासिक जगतगुरुको मुखार बिन्दुबाट हामीले प्रवचन सुन्न पायौँ, यस मेलाको औपचारिक उद्घाटन गर्न पायौँ। यसमा शैल्यशिखर नगरपालिका र सम्पूर्ण नगरवासीहरू खुसीले हर्षित भएको म जानकारी गराउन चाहन्छु। र यस गाेकुलेश्वर मेलामा विभिन्न ठाउँबाट टाढा टाढाबाट पनि मेला हेर्नको लागि आउनुभएको छ। सम्पूर्ण महानुभावहरूमा शैल्यशिखर नगरपालिका हार्दिक स्वागत गर्दछ र जगतगुरु महाराज श्रीको अन्य ठाउँमा पनि कार्यक्रम रहेकोले हामी धेरै लामो कार्यक्रम नलगिकन आजको यस गाेकुलेश्वर मेलाको उद्घाटन समारोहको समापनतर्फ गइरहेका छौँ र यस गाेकुलेश्वर मेलाको उद्घाटन समारोहको समापन गरिदिन हुन यस कार्यक्रमका सभाध्यक्ष एवं शैल्यशिखर नगरपालिकाका नगर प्रमुख श्री अमर सिंह थामीज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक शैल्यशिखर नगरपालिकाको प्रशासकीय अधिकृत पनि बिदा हुन्छु। धन्यवाद।
धन्यवाद उद्घोषक मित्र। आज यस शैलीशिखर नगरपालिका अन्तर्गत गोकुलेश्वरको चरण नदीको तटमा शैलीशिखरको कोखमा लाग्ने ऐतिहासिक मेलामा आज सौभाग्यवश नेपालका प्रथम ऐतिहासिक जगतगुरु अनन्त श्री विश्वश्री बालचन्द्र श्री मोहन शरण देवाचार्यको जुन आगमनले यो मेलाको पौराणिकता हिजो कयौँ शताब्दी पहिलादेखि लागेको मेलाको आज एउटा नयाँ रमाइलो रौनक र यहाँको इतिहासका सन्दर्भमा, यहाँका नदीनाला, यहाँका शक्तिपीठहरूका सन्दर्भमा जुन हाम्रो आग्रहलाई स्वीकारेर यो मेलाको ऐतिहासिक उद्घाटनका लागि आफ्नो बहुमूल्य समयलाई खाती राखेर हाम्रो शैलीशिखर नगरपालिकाको निमन्त्रणा स्वीकारेर यहाँ पाल्नु भएकोमा म शैलीशिखर नगरपालिकाको तर्फबाट, यहाँको जनताको तर्फबाट, यहाँ दार्चुलाको जनताको तर्फबाट उहाँलाई हार्दिक हार्दिक स्वागत अभिनन्दन गर्न चाहन्छु र उहाँको टिममा आउनुभएका अन्य जुन महानुभावहरूलाई पनि शैलीशिखर नगरपालिका तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो यस जगतगुरुका प्रवक्ता आदरणीय दाजु विक्रम सिंह धामीज्यूले जुन दार्चुलीले जनता र पूर्व पश्चिम महाकालीका जनतालाई एउटा भेट गराउने जमर्को गरिदिनु भएको छ, उहाँलाई पनि म हृदयदेखि स्वागत गर्न चाहन्छु। योभन्दा अगाडि लगभग हामीलाई 2-3 वर्ष बिचमा कोरोनाले एउटा भेट गर्ने जमर्को पनि दिनुभएको दिएन। योभन्दा अगाडि हामीले चर्मन नदीको र महाकाली नदीको जल लगेर हामी कौशिकी गण्डकी गएर हामी यहाँको जल र उहाँको जललाई मिश्रण गरेर उहाँका जनताका मनमुटु र दार्चुली जनताका मनमुटुलाई पनि हामीले झल्काउने कोसिस गरेका थियौँ। बिचमा विविध कारणले गर्दा हामी त्यो उसमा अलिक पछाडि रह्यौँ। अझ पनि दार्चुला जिल्लाको र हामी जुन कौशिका नदीको एउटा रमाइलो जुन जल त्यहाँ स्मरण भएको छ, हामीले ती कुम्भ मेलामा अझ अब आउने कुम्भ मेलामा पनि हामी दार्चुलाका तीर्थहरूको जल लगेर कौशिकी गण्डकीमा जाने हामी प्रतिबद्धता यहाँ जाहेर गर्न चाहन्छौँ। र जुन जति यहाँका धार्मिक तीर्थस्थलहरू हिजो कयौं शताब्दीदेखि लेखेका व्यास लेखेका जुन वेद पुराणहरूका जुन किताबहरूमा लेखेका यहाँका धर्म ग्रन्थहरूमा यहाँका देवी देवता यहाँका नदी नालाहरूलाई पनि हाम्रो जगतगुरु प्रथम ऐतिहासिक जगतगुरुको जुन अनुसन्धान विश्लेषणका तरिकाले आज यहाँ तीर्थ बन्दैछन्। हाम्रा धेरै आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, जुन हाम्रो आमा बुवा मृत्युवरण भइसकेपछि अस्थ लगेर तीर्थमा जाने, श्राद्ध गर्न तीर्थ जाने जुन पहिलेको परम्परा थियो, जगतगुरुको दुनियाँ आगमन भइसकेपछि हामीले यही चर्मण्य नदीको किनारमा रहेको जगतपुरीको धामको तलतिर मालिकार्जुन पौडीको स्थापना भएदेखि यहाँको जल लगेर शैलशिखर मालिकार्जुनमा एउटा देवी देवताको पूजा गर्ने, तीर्थ व्रत गर्ने, बिहा व्रत गर्ने र हरिद्वार जाने धेरै कुराहरू यहाँ टुटेका छन्। अझ पनि यसलाई हामी पूर्ण रूपमा यसलाई धार्मिक क्षेत्रका रूपमा अगाडि बढाउने, हामी सहकार्य र सहमतिका अनुसार अगाडि जाने र मैले जुन स्थानीय यहाँका देवी देवताहरू छन्, यहाँका मठ मन्दिरहरू छन्, एउटा डिपिआर तयार भएको छ। त्यो डिपिआर 48 करोडको डिपिआर तयार भइसकेपछि मैले सङ्घीय सरकारसित अनुरोध गरेँ, हालसम्म त्यसको अहिलेसम्म स्वीकृत भएको छैन। यदि त्यो बजेट यदि स्वीकृत भयो भने हाम्रो तमलिया नदीको किनारदेखि जगतपुरी धामसम्म तलतिर तटबन्ध सहित र त्यहाँका जुन हाम्रा स्थानीय मठ मन्दिरहरू छन्, जस्तै स्थानीय गाउँमा प्रत्येक वडाहरूमा कुनै ठाउँमा हुनेनाथ, लटनाथ, कैलपाल, बालीचन विभिन्न देव देवताहरू पूजन पाठन गर्नेछन्। ती देवताहरूका शक्तिहरूका सवालमा पनि हामीले प्रत्येक जब जगतपुरी धाममा पूजा गर्न आउँदाखेरि प्रत्येक मान्छेले आफ्नो धार्मिक संस्कृति अनुसारका देव देवताहरू पाउने किसिमको डिपिआर तयार भएको छ। यो कुराहरू म यहाँलाई अनुरोध गर्न चाहन्छु र यसै शैलशिखर नगरपालिकाको ऐतिहासिक रामायणको मेलाको शुभकामनाका साथसाथै उहाँलाई एउटा जगतगुरु प्रथम ऐतिहासिक जगतगुरुलाई एउटा अनुरोध गरे। यहाँका मठ मन्दिरका सवालमा जुन हाम्रा माथिका ठुल्ठुला नेताहरू छन् उहाँलाई पनि झस्काइदिनु हुनेछ र यो हाम्रा वचनहरू लगेर मान्य मन्त्रीजीहरूलाई शैलशिखर नगरपालिकाको गोकुलेश्वर, महागु, व्यास गुफाहरूका सन्दर्भमा उहाँहरूलाई राम्ररी एउटा पाठ सिकाइदिनु हुनेछ र यहाँको तीर्थस्थलहरू यदि उद्धार भयो भने यहाँको रोजगारी, यहाँका गरिबीहरू तुरन्त समाधान भएर जानेछन् भन्ने कुरा पनि म विश्वस्त छु। र उहाँको धेरै लामो उहाँको टाइट कार्यक्रम थियो। आज हाम्रो शैलशिखर नगरपालिकाको वार्ड नम्बर 2 मा यो हामीले सडक खन्दा शैलशिखर नगरपालिकाको हामी सडक खन्दै थियौँ, त्यहाँ माथि जाँदा त्यहाँ देवता भेटिएका छन्। त्यो देवता भेटिएको ठाउँमा गएर उहाँले उहाँको नामाङ्कन गर्नुहुने कार्यक्रम भएको हुनाले अहिले उहाँ जान सक्ने साथीहरूले, आदरणीय दाजुभाइ दिदीबहिनीहरूले हाम्रो त्यो वार्ड नम्बर 2 को थाला चौकी भन्ने ठाउँमा देवता भेटिएका छन्। ती देवताको पनि आज नामाङ्कन हुने र त्यहाँ प्रवचन हुने भएको हुनाले उहाँको एउटा टाइट समय यहाँबाट अलिकति हिँड्नुपर्ने, त्यहाँबाट 1-2 घन्टा लाग्छ। त्यो भएको हुनाले उहाँले धेरै कुराहरू यहाँ नराखिकन पछि अझ दोस्रो ऐतिहासिक जगतपुरी धामको मेलामा या कुनै अवसर पायो भने यहाँ हामी यो सोच के छ भने हाम्रो शैलशिखर नगरपालिकाको जगतपुरी धाममा एउटा पौराणिक के अरे लगाउने पुराण लगाउने एउटा सोच बनाएका छौँ। यदि सम्भव भयो भने हामी जगतगुरुलाई पनि आमन्त्रण गर्नेछौँ र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई मैले सम्बोधन गर्न सकेन, सुरक्षाकर्मी मित्रहरू, पत्रकार मित्रहरू र सम्पूर्ण साथीहरूलाई यो मेला एकदम सुखमय बितोस्, यो मेलाको सभ्य र भव्य रूपले यहाँको व्यापार व्यवसाय वृद्धि होस् र जगतगुरु आउनु भएकोमा हामी सम्पूर्णको तर्फबाट उहाँलाई हार्दिक बधाई धन्यवाद दिँदै यो कार्यक्रममा उहाँ समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद। जय नेपाल, नमस्कार।
हे आनंद उमंग भयो जय हो नंदलाल की।
जय श्री राधे श्याम। समादरणीय श्रद्धेय भक्त सज्जन महानुभावहरू, दर्शक महानुभावहरू, पवित्र पावनतम श्री कृष्ण जन्माष्टमी पावन पर्वको हार्दिक मंगलमय शुभकामना प्रकट गर्न चाहन्छौँ। आदरणीय महानुभाव, जगत नियन्ता परब्रह्म भगवान श्री सर्वेश्वर प्रभु जो जगतका आराध्य देव हुनुहुन्छ, जुन भगवान जगदीश्वर श्री कृष्णचन्द्र महाप्रभुको चिन्तन गर्नाले, भगवानको आराधना गर्नाले पुनः यस जगतमा फर्किएर आउनु पर्दैन।
भगवान अर्जुनलाई भन्नुहुन्छ, बाबु यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम, तिमी मेरो चिन्तन गर, मेरो आराधना गर, तिमीलाई म त्यो पावनतम धाम दिन्छु जुन धाम पुगेपछि तिमीले पुनः फर्किन पर्दैन। उनै जगत नियन्ता सर्वान्तर्यामी परब्रह्म भगवान श्री सर्वेश्वर श्री कृष्णचन्द्र महाप्रभु जगत रक्षाका लागि, हजुर हाम्रो रक्षाका लागि देवकी र वसुदेवलाई माध्यम बनाउँदै कंसका कारागृहमा प्रकट हुनुभयो। उनै भगवान परमाराध्य प्रभु प्रकट भएको पवित्र पावन दिन श्रीकृष्ण जन्माष्टमीको पावन अवसरमा 3 गते रात्रिको समयमा हाम्रा समस्त आश्रमहरूमा श्रीकृष्ण जन्माष्टमी पावन पर्व मनाइने र 4 गते प्रातःकालको समयमा रथयात्रा गरिने भएको हुँदा सम्पूर्ण महानुभावहरूलाई हाम्रा पीठहरू आश्रमहरूमा गएर श्रीकृष्ण जन्माष्टमी पर्वको लाभ आर्जन गर्नुहुन हार्दिक आग्रह गर्दछौँ। कार्यक्रम हुने स्थानहरू: प्रथम जगद्गुरु पीठ एवं श्री राधाकृष्ण भक्ति साधना आध्यात्मिक प्रतिष्ठान चतराधाम, मोदीबेणी दिव्यधाम पर्वत कुस्मा, नीलाद्री पीठ जोमसोम, महाकाली शारदा पीठ भम्केनी धाम, श्री राधा पुरुषोत्तम मन्दिर खोरियाघाट स्याङ्जा, श्री गोपाल धाम कास्की पोखरा, जगद्गुरु आश्रम जगत नारायण मन्दिर शङ्खमूल ललितपुर, जगद्गुरु जन्मभूमि सेवा ट्रस्ट झापा बुधबारे, श्री गोलोकधाम आश्रम वृद्धगंगा सुन्दर हरैचा मोरङ, श्री कृष्ण चरण पादुका धाम जोरायल डोटी लगायतका हाम्रा समस्त आश्रमहरू, मठहरू, पीठहरू जहाँ जहाँ हजुरलाई सहज पर्दछ त्यही त्यही स्थानमा गएर श्री कृष्ण जन्माष्टमी पावन पर्व मनाउनु हुन सम्पूर्ण महानुभावहरूमा जगद्गुरु नेपाल संचार केन्द्रको तर्फबाट हामी हार्दिक हार्दिक आग्रह गर्दछौँ। राधे श्याम।
हे आनंद उमंग भयो जय हो नंद लाल की।
हरेक दिन बिहान 6 बजे जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश टिभी टुडे टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।